नमो रत्नत्रयाय। थौं 2076 साल चैत्र या 13 गते न्हियान्हिथं स्वन्हु न्ह्यःनिसें याना वयाच्वनागु थ्व फेसबुक लाइभयात थौं नं निरन्तरता बियाच्वनागु दु। आज 2076 साल चैत्रको 13 गते फेसबुक लाइभ, युट्युब लाइभ मार्फत वज्रयान थेरापी हेल्थ टिप्स प्रदान गर्ने क्रममा आज पनि तपाईंहरू सामु आइपुगेको छु। सर्वप्रथम आज बिहिबारको दिन, बिहिबारको दिनमा वज्रयान बौद्ध परम्परा अनुसार ग्रह शुद्धिको निमित्त गरिने पाठ गर्न चाहन्छु। नमो रत्नत्रयाय। ओम नमो भगवते आर्य प्रज्ञापारमिताय। एवं मया श्रुतं श्रुतमेकस्मिन् भगवनि राजगृहे विहरते गृध्रकूट पर्वते महत्त भिक्षु संघेन सार्धत्रयोदशसु भिक्षु शतैः सम्भूलस्य महता बोधिसत्त्व संघेन तेन खलु पुनः समये भगवान् गम्भीरा भास नाम समाधि समापन्नम्। तस्मिन् समये आर्यावलोकितेश्वर बोधिसत्त्व महासत्त्व गम्भीरायां प्रज्ञापारमितां चर्यामेव व्यवलोकित पञ्चस्कन्धात्मक पाप शून्यना व्यवलोकितेश्यम्। अथायुष्मान् च सारिपुत्रो बुद्धानुभावेन आर्यावलोकितेश्वरं बोधिसत्त्व महासत्त्वेन बोधच। इहार्यावलोकितेश्वर कुलपुत्रेण वा कुलदुहित्रा वा गम्भीरायार्थं प्रज्ञापारमितां चर्या चरितुकामेन कथं छिजितम् एवं मुक्ते आर्यावलोकितेश्वर बोधिसत्त्व महासत्त्व आयुष्मान सारिपुत्र मेदवोचत। ये करिस कुलपुत्रो वा कुलदुहिता वा अस्य गम्भीरायां प्रज्ञापारमितायां चर्या चरितुकामेन तेनैत बेल रूपं शून्य शून्य तेन रूपं रूपा न पृथकं शून्यतायां न पृथकं शून्यम् एवं वेदना संस्कारं संस्कार विज्ञानानि शून्यता एवं सारिपुत्र सर्वधर्मा शून्या सुरसरम् अनुपाद अनिरुद्धा अचला अच्युता असम्पूर्ण तस्मात् सारिपुत्रं शून्यतायि न रूपं न वेदनां न संज्ञा न संस्कारं न विज्ञानं न धर्मं न चक्षु न श्रोता न घ्राणा न जिह्वा न कायं न मनो न रूपो न शब्दो न गन्धो न रसो न स्पर्श न धर्मो न चक्षु न रूप न चक्षु विज्ञान धातु न जिह्वा विज्ञान धातु न काय विज्ञान धातु न मनो विज्ञान धातु एवं नाविद्ययो न संस्कारयो न विज्ञानयो न नाम रूपयो न सलायतनयो न स्पर्श चिन्हयो न वेदनायो न तृष्णायो नोपादान क्षयो न भव क्षयो न जाति क्षयं न जरा मरण क्षयं न दुःख न समुदयनं न निरोधा न मार्गो न ज्ञानं न प्राप्तिं। तस्मात् सारिपुत्र अप्राप्तं बोधिसत्त्वा महासत्त्वा प्रज्ञापारमिताश्रयं विहरन्ति चित्तालम्बनं मात्र तद्वानुत्तरायां सम्यक सम्बोधो पर्याय शान्ति क्रान्ता निष्ठा निर्वाण प्राप्त सुदं व्यवस्थितं सर्वबुद्धैरपि प्रज्ञापारमितामाश्रित्यानुत्तरं सम्यक सम्बोधौ अभिसम्बोधौ। तस्मात् सारिपुत्र ज्ञातुक प्रज्ञापारमिता मन्त्रं महाविद्या मन्त्रम् अनुत्तरा मन्त्रम् असमा मन्त्रम् असमतो सममन्त्रं सर्व प्रशमनो मन्त्रं सम्यक कृत्वा मिथ्यात्वां प्रज्ञापारमिता युक्तं मन्त्रं तद्यथाम्। ओम गते गते पारंगते पारसंगते बोधि स्वाहा। एवं सारिपुत्र गम्भीरायां प्रज्ञापारमितायां क्षिति च बोधिसत्त्वेन महासत्त्वेन अथ खलु भगवान् शब्देन लोकेश्वराय बोधिसत्त्वाय साधुकार मदाय साधु साधु कुलपुत्रं एवं मेतद गम्भीरायां प्रज्ञा पारमितां चरितस्य यथा तोचं निर्दिष्टं तद्वतं सर्व तथागत ऋतम इदं बोचदगन्नातमना आयुष्मान सारिपुत्र आर्यावलोकितेश्वर बोधिसत्व महासत्व स सर्वार्थ सर्वमानुसर गरुड गन्धर्व लोका भगवती भासितव्यं नन्ते आर्य पञ्चविंशति प्रज्ञा पारमिता समाप्तम। हो, विश्व एक प्रकारले सशंकित अवस्थामा छ कोरोना भाइरस कोभिड-19 को कारणबाट। विश्वका प्राय सम्पूर्ण देशहरू नै अहिले कोरोना भाइरसबाट त्रसित अवस्थामा छ। कोरोना भाइरस एउटा दुर्बल भाइरस हो, तर यसले संक्रमण गर्न थाल्यो भने महामारीको प्रकोपको रूपमा लिने हुँदाखेरि हामीले जब यी कुराहरूलाई गर्छौँ, आज बिहिबार प्रज्ञा पारमितामा आधारित स्तोत्र वाक्यलाई तपाईहरूसँग यो प्रस्तुत गरिसकेको छु। प्रज्ञा पारमिताको गम्भीर अर्थलाई हामीले बुझ्ने हो भने पञ्चस्कन्ध अर्थात् पाँचवटा स्कन्ध, जुन स्कन्धको सुरुवाती क्रममा पञ्च इन्द्रियबाट हुने गर्दछ। पञ्च इन्द्रिय भन्नासाथ हाम्रो शरीरको छाला, मुखको जिब्रो, नाक, आँखा, कान हुने गर्दछ। र यो पञ्च इन्द्रियमा जब छैठौं इन्द्रिय चित्त विज्ञान अथवा चित्त इन्द्रिय थपिन्छ, त्यो बेलामा यसले षड इन्द्रिय भन्ने गरिन्छ। पञ्च इन्द्रियबाट काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष मात्रै होइन, यही पञ्च इन्द्रियको कारणले मानव मात्रको सृजना पनि हुन्छ, मानवको विनाश पनि हुन्छ। सृजना र विनाश भनेको ज्ञान प्राप्त गर्नको निमित्त हामीले काय वाक चित्तलाई शुद्ध गर्नै पर्छ। यो भनेको अहिले पनि पञ्च इन्द्रियबाट नै संक्रमित भएर कोरोना भाइरस हाम्रो जिउमा सर्ने गर्दछ। अर्थात् हामीले कहीँ कतै छोएको हातमा संक्रमित भइरहेको कोरोना भाइरस हामीले जब आफ्नो मुखमा हात राख्छौँ, आँखामा हात राख्छौँ, नाकमा राख्छौँ, कानमा राख्छौँ, यो चारवटा इन्द्रियको माध्यमबाट हाम्रो स्पर्श छालाको इन्द्रियबाट हाम्रो शरीरभित्र छिर्ने गर्दछ। तसर्थ हामीले यो पञ्च इन्द्रियलाई काबुमा राख्नै पर्दछ। पञ्च इन्द्रियलाई काबुमा राख्न सक्यो भने हामी जसोसुकै महामारीबाट पनि बच्न सक्छ भन्ने कुरा यो कोरोना भाइरस कोभिडको व्यापकतामा प्रचारमा आएको हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ। हो आदरणीय दर्शकवृन्द, तपाईहरूलाई वज्रयान थेरापी अन्तर्गत बौद्ध देव देवतामा अर्थात् देव देवता भनेपछि यो दर्शन ज्ञानमा आधारित देव देवता हो। यो कुनै तथास्तुमा आधारित होइन। यो दर्शन ज्ञानले के भन्छ भन्दाखेरि जे कर्म गर्छ त्यसको प्रतिफल अथवा त्यसको हामीले हेतु फलको रूपमा भोग्नै पर्दछ। हो, हामीले नराम्रो काम गरेमा त्यसको हेतुफल हामीले भोग्नै पर्दछ। जब पञ्च इन्द्रिय, पाँचवटा इन्द्रिय, नाक, कान, जिब्रो, आँखा र छाला, यी कुराहरूबाट हामी अगाडि बढ्छौँ, ती पञ्च इन्द्रियले केही काम गर्छ, तब यो पञ्च इन्द्रिय भनेको कर्मेन्द्रिय बनिदिन्छ। अर्थात् हामीले कानले सुन्यौँ, राम्रो सुन्यौँ अथवा नराम्रो सुन्यौँ, मुखले हामीले बोल्यौँ, राम्रो बोल्यौँ वा नराम्रो बोल्यौँ, अथवा आँखाले हेऱ्यौँ, त्यो राम्रो हेऱ्यौँ, नराम्रो हेऱ्यौँ, जिब्रोले स्वाद लियो, राम्रो स्वाद लियो, नराम्रो स्वाद लियो, स्पर्श गरेर त्यो हामीले चाहिँ यसलाई चाहिँ थाहा पायो, खस्रो वा चिप्लो भनेर जानकारी प्राप्त गर्यो। यो सबै यसरी हामीले गर्ने कार्यलाई जब हामी अगाडि बढाउँछौँ, यो पञ्च इन्द्रियले गरेको कार्य जब आरम्भ हुन्छ, त्यो बेला पञ्च इन्द्रिय पञ्च कर्मेन्द्रिय बनिदिन्छ। पञ्च कर्मेन्द्रियले अघि भने जस्तो मिठो नमिठो, राम्रो नराम्रो भनेर जब त्यसलाई बोध गर्ने गर्छौँ, त्यो बोध गरेको भनेको नै अब त्यसमा छिट्टै विज्ञानसँग।